एलआईसी नेपालको प्रस्तुति पुनर्जागरण बीमा, अप्रिल 2021 देखि जुन 2021 सम्म पुनर्जागरण बीमा।
नमस्ते साथीहरू, पुनर्जागरण बीमा के हो, पुनर्जागरण योजना अन्तर्गत के के सेवा सुविधा पाइन्छ र पुनर्जागरण बीमामा कुन कुन बिमितले यसको फाइदा लिन सकिन्छ र यसको टर्म के के छ, सम्पूर्ण जानकारी आज यो भिडियोको माध्यमबाट तपाई प्राप्त गर्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, साथीहरू, एलआईसी नेपाल जीवन बीमा कम्पनीले अप्रिल 1 तारिकबाट लागू हुने गरी जुन मसान्तसम्म, जुन 30 तारिकसम्म, अप्रिल, मे, जुन 3 महिना यो योजना लागू भइसकेका छन्। साथीहरू, 3 महिनाको लागि पुनर्जागरण योजना अन्तर्गत बिमितहरूले यसको लाभ लिन सकिन्छ। साथीहरू, मानव कुनै बिमितले 1-2 वर्ष अगाडि, 4-5 वर्ष अगाडि या 5-6 वर्ष अगाडि जीवन बीमा गर्नुभएको थियो र त्यो बिमितले वर्षको एक किस्ता, वार्षिक एक वर्षको प्रिमियम तिर्नुभयो। त्यसपछि केही कारणवश केही समस्या आयो होला या कुनै उहाँको व्यक्तिगत कारण पनि हुन सक्छ, उहाँले दोस्रो वर्षको प्रिमियम तिर्नु भएन। या यस्ता बिमितहरू जसले 6-6 महिनाको अवधि लिएर जीवन बीमा गर्नुभयो र 6 महिनाको एक किस्ता मात्रै जीवन बीमाको अवधिसम्मको प्रिमियम तिर्नुभयो, या कसैले 1.5 वर्षको अवधिसम्मको प्रिमियम तिर्नुभयो, अर्थात् यस्ता पोलिसी जुन पोलिसीको प्रिमियम तिरेको 2 वर्ष पुरा भएको छैन, 1 वर्ष या 1.5 वर्ष भएको छ, त्यो पोलिसीलाई मात्रै पुनर्जागरण बीमा अन्तर्गत मान्य हुनेवाला छ। किनकि साथीहरू, जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार जुन पोलिसीको 2 वर्ष पुरा भएको छैन त्यो पोलिसीको माध्यमबाट न त बिमितले लोन लिने पाइन्छ न सरेन्डर गर्ने पाइन्छ। त त्यसकारण साथीहरू, जीवन बीमा कम्पनी एलआईसी नेपालले अप्रिल, मे, जुन 3 महिनाको टाइम दिएको छ। र यसमा के हुन्छ साथीहरू कि मानव 5 वर्ष अगाडि कसैले जीवन बीमा गर्नुभयो, जीवन आनन्द अन्तर्गत 15 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गर्नुभयो, त मानव 25 वर्ष मानिसले 10 लाखको जीवन बीमा गर्छ भने उहाँको प्रिमियम कति हुन्छ साथीहरू? 76,450 रुपियाँ जीवन आनन्द अन्तर्गत। र त्यसपछि केही कारणवश, कुनै कारणवश उहाँले त्यो प्रिमियम तिर्नु भएन नेक्स्ट इयर, र एक वर्षको मात्रै प्रिमियम तिरेर बस्नुभयो, या कुनै बिमितले 6-6 महिना गरेर 2 किस्ता मात्रै तिर्नुभयो, त उहाँको पनि एक वर्ष काउन्टिङ हुन्छ साथीहरू। अर्थात् त्यो 2 वर्ष पुरा भएको छैन, प्रिमियम तिरेको 2 वर्ष पुरा भएको छैन भने त्यो बिमितले पुनर्जागरण योजना अन्तर्गत आफ्नो पोलिसीलाई पुनः एक्टिभ गराउन सकिन्छ। त यसमा के हुन्छ साथीहरू, मानव पुनर्जागरण योजना यो स्किम लागू छैन मानव एक्जाम्पल, र 25 वर्ष मानिसले 5 वर्ष अगाडि 10 लाखको जीवन बीमा गराउनु भयो 76,450 रुपियाँ प्रिमियम तिरेर।
अब उहाँले चाहनुहुन्छ कि मेरो बिमा पुनः एक्टिभ होस्, म आफ्नो पोलिसीलाई पुनः एक्टिभ गराउन चाहन्छु, म पुनः रकम तिर्ने चाहन्छु। त्यो बिमितलाई 76,450 रुपियाँको दरले 5 वर्षसम्मको प्रिमियम तिर्नुपर्छ साथीहरू। त 5 वर्षको प्रिमियम कति हुन्छ? 3,82,250 रुपियाँ प्लस लेट फी दुवै मिलाएर यदि तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने 4 लाखभन्दा पनि माथि जान्छ, 4 लाख क्रस गर्छ नै गर्छ साथीहरू। यत्रो ठुलो प्रिमियम तिर्नुपर्छ। र एकमुष्ट यत्रो ठुलो प्रिमियम जब कुनै बिमितले हेर्छ नि त आत्तिन्छन् उहाँहरू, अलिकति अलिकति कस्तो कस्तो हुन्छ, बाप्रे यत्रो ठुलो प्रिमियम कसरी तिर्ने, त उहाँले माया मारिदिनुहुन्छ। तर साथीहरू, यो योजना अन्तर्गत जीवन पुनर्जागरण बीमा अन्तर्गत यदि 5 वर्ष अगाडि या 2-4 वर्ष अगाडि कसैले जीवन बीमा गर्नुभएको छ भने, यदि उहाँको चाहना छ भने म आफ्नो पोलिसीलाई पुनः एक्टिभ गराउँ, म पुनः जीवन बिमाको प्रिमियम तिर्ने चाहन्छु, मलाई कुनै प्रकारको त्यत्रो ठुलो रकम नतिर्नु परोस्, मलाई लेट फी नलागोस्, त यो अवसर छ साथीहरू, यो एउटा सुनहरो अवसर छ। 3 महिनाभित्र यदि कसैले आफ्नो बिमालाई पुनर्जागरण गराउन चाहनुहुन्छ भने यो 3 महिनाभित्र उहाँले नजिकको एलआइसी अफिसमा गएर आफ्नो पोलिसीलाई एक्टिभ गराउन सक्नुहुन्छ। त साथीहरू, यो पुनर्जागरण बीमा कुन कुन प्लान अन्तर्गत छ यो पनि जानकारी प्राप्त गरौँ। यो सेवा सुविधा सावधिक जीवन बीमा अन्तर्गत, जीवन आनन्द अन्तर्गत, धन फिर्ता योजना अन्तर्गत र जीवन सरल अन्तर्गत मात्रै छ। यदि कसैले सावधिक जीवन बीमा अन्तर्गत प्लान नम्बर 333 अन्तर्गत जीवन बीमा गराउनु भएको छ भने उहाँले यो सेवा सुविधा पाउनुहुन्छ। या कसैले जीवन आनन्द अन्तर्गत प्लान नम्बर 342 अन्तर्गत जीवन बीमा गराउनु भएको छ भने यो सुविधा पाउनुहुन्छ। या कसैले धन फिर्ता योजना या जीवन सरल अन्तर्गत जीवन बीमा गराउनु भएको छ भने उहाँले यो सेवा सुविधा पाउनुहुन्छ। तर यदि कसैले जीवन तरंग अन्तर्गत, पुरानो होस् या नयाँ होस्, जीवन तरंग अन्तर्गत यो सेवा सुविधा छैन साथीहरू। त त्यसकारण साथीहरू, यदि सावधिक जीवन बीमा, जीवन आनन्द योजना अन्तर्गत, धन फिर्ता योजना अन्तर्गत तपाईले जीवन बीमा गराएर बस्नु भएको छ, वार्षिक 1 वर्षको मात्रै प्रिमियम तिरेर बस्नु भएको छ भने तपाईको लागि एउटा स्वर्ण अवसर छ साथीहरू। त यसमा के हुन्छ, न तपाईलाई 2-4 वर्ष ग्यापको प्रिमियम तिर्नुपर्छ, न तपाईलाई लेट फी तिर्नुपर्छ। त यसमा के हुन्छ साथीहरू, मानौ 5 वर्ष अगाडि तपाईले जीवन आनन्द अन्तर्गत 10 लाखको जीवन बीमा गर्नुभयो। त्यो बेला तपाईको उमेर 25 वर्ष थियो र 15 वर्ष अवधिको लागि 10 लाखको जीवन बीमा यदि कसैले गर्छ भने प्रिमियम कति लाग्छ? 76,450 रुपियाँ। अब त्यो 76,450 को दरले यदि 5 वर्षमा क्यालकुलेट गरेपछि 3,82,250 रुपियाँ प्लस लेट फी 4 लाख क्रस गर्छ। त्यत्रो ठुलो रकम तपाईलाई तिर्नु परेन। तपाईलाई के गर्नुपर्छ साथीहरू, कि तपाईलाई वार्षिक एक किस्ता मात्रै तिरे पुग्यो। अब म त्यो कसरी हुन्छ म तपाईलाई भन्छु। अहिले तपाईको उमेर कति छ? 30 वर्ष। तपाई 30 वर्ष हुनुभयो। तपाईले 5 वर्ष अगाडि जीवन बीमा गराउनु भएको थियो, तपाईको उमेर 25 वर्ष थियो। त 25 वर्षको प्रिमियम कति थियो? 76,450 रुपियाँ। त अहिले के हुन्छ साथीहरू, कि अब तपाईलाई 30 वर्ष उमेरको प्रिमियम तिर्नुपर्छ। मानौ तपाई अहिले 30 वर्ष हुनुभयो, 30 वर्ष उमेरको हुनुभयो र 10 लाखको प्रिमियम कति हुन्छ? 30 वर्षको उमेरको मानिसले यदि जीवन बीमा गराउन चाहनुहुन्छ भने 78,700।
त 78,700 प्रिमियम तिरेपछि त्यो बिमितको पोलिसी पुनः एक्टिभ हुन्छ, पुनः जागरण हुन्छ, उहाँको सुरक्षा यथावत सुरु भइहाल्यो। त यसमा डिफरेन्ट कतिको भयो साथीहरू? 78,700 माइनस 76,450 रुपियाँ, जम्मा 2,250 रुपियाँ, 2,250 रुपियाँको मात्रै फरक भयो। त 2,250 रुपियाँ एक्स्ट्रा चार्ज तिरेर यदि तपाईँको पोलिसी एक्टिभ हुन्छ भने के तपाईँ आफ्नो पोलिसीलाई एक्टिभ गराउनु चाहनुहुन्न? स्योर गराउँछ। कहाँ तपाईँलाई 4 लाख जति लेट फी मिलाएर 4 लाखभन्दा बढी तिर्नु पर्थ्यो, कहाँ तपाईँलाई मात्र 2250 रुपियाँ तिरेर तपाईँको पोलिसी पुनः एक्टिभ भइहाल्यो। त अब यसमा के गर्नुपर्छ साथीहरू कि तपाईँलाई जीवन बिमाको अवधिसम्म 15 वर्षसम्म 78,700 रुपियाँ वर्ष वर्ष प्रिमियम तिर्नुपर्छ। प्रश्न भयो यहाँसम्म साथीहरू? अब यसमा के के डकुमेन्टहरू चाहिन्छ म तपाईँलाई भन्छु। यो योजना लिनुको लागि तपाईँले के गर्नु पर्यो, आफ्नो नागरिकताको फोटोकपी र आफ्नो एउटा फोटो लिएर जीवन बिमा कम्पनीमा जानुस् र तपाईँको जुन पहिला बिमा गरेको जुन पोलिसी थियो नि, बिमा लेख थियो नि र रकम तिरेको जुन रसिद थियो नि, त्यो पनि तपाईँ लिएर जानुस्। र त्यहाँ बिमा कम्पनीमा एलआइसी नेपालमा जब तपाईँ जानुहुन्छ त पुनर्जागरण बिमाको एउटा छुट्टै फारम हुन्छ, त्यो फारम तपाईँलाई फिलअप गर्नु पर्यो, भर्नु पर्यो। त्यसपछि सुरुमा तपाईँले जुन फारमहरू, सम्पूर्ण जानकारीहरू, डिटेलहरू, पारिवारिक स्थितिहरू तपाईँले भर्नु भएको थियो, त्यो पनि तपाईँले भर्नुपर्छ। यदि तपाईँलाई हेल्थ टेस्ट गराउनु पर्यो भने त्यो पनि गराउनु पर्यो साथीहरू। त यो सबै प्रक्रिया जब तपाईँ पुरा गर्नुहुन्छ नि त तपाईँको पोलिसी पुनः एक्टिभ भइहाल्छ, तपाईँको सुरक्षा सुरु भइहाल्यो। त त्यसकारण साथीहरू ढिलो नगर्नुहोस्, आफ्नो निकटको शाखामा जानुहोस्, एलआइसी नेपाल जीवन बिमा कम्पनीमा जानुहोस् र यदि तपाईँको पोलिसी ल्याप्स भइसकेका छन्, तपाईँले मात्र एक वर्षको प्रिमियम तिरेर बस्नु भएको छ या 6 महिनाको एक किस्ता तिरेर बस्नु भएको छ भने तपाईँ जीवन बिमा कम्पनीमा जानुहोस् र यसको सेवा सुविधा लिनुहोस्। प्रश्न भयो साथीहरू, पुनर्जागरण बिमा अन्तर्गत कुनै पनि बिमितले आफ्नो पोलिसीलाई पुनः एक्टिभ गराउन सकिन्छ, पुनर्जागृत गराउन सकिन्छ। त ढिलो नगर्नुहोस्, यो स्किम लागू भइसकेका छन्। अप्रिल 1 तारिकबाट यो स्किम एक्टिभ भइसकेका छन् र जुन मसान्तसम्म रहनेवाला छ। त आफ्नो इष्टमित्र साथीहरूलाई पनि जानकारी दिनुहोस् कि ल एलआइसी नेपालमा यो सेवा सुविधा आएको छ र यसको फाइदा लिनुहोस्। Okay friends, next time new video new topic फेरि भेटौँला। बाई, नमस्ते, धन्यवाद।
एलआइसी नेपालको प्रस्तुति पुनर्जागरण बीमा अप्रिल 2021 देखि जुन 2021 सम्म पुनर्जागरण बीमा।